This program is brought to you by Rolling Nexus. Jamarko. You want your items to be saved in My Bag for the next time you shop, create a user account with us. Note, further details on how to and other information can be found in the FAQ section of our website. Namaste, welcome to my show Jamarko. आज एकदम यङ एन्टरप्रेन्योर्सहरू जसले चाहिँ ई कमर्सको फिल्डमा काम गरिराख्नु भएको छ, उहाँहरू दुईटालाई चाहिँ मैले आफ्नो प्रोग्राममा इन्भाइट गरेको छु। स्वागत छ पलशीलाई अनि सहाराजीलाई। नमस्ते।
नमस्ते।
ओके, अब यो तपाईँहरूको ब्रान्ड प्रडक्टको यो जुन छ नि तविसी, यसैबाट चाहिँ स्टार्ट गरौँ। मलाई यो प्रडक्टको बारेमा थोरै इन्ट्रोडक्सन दिनुहोस् न।
सो तविसी चाहिँ हामी दुईजनाले सुरु गरेको online shopping website for women हो।
हजुर।
So e-commerce platform and digital magazine company हो।
ओके।
सो तविसी चाहिँ भन्नाले it's a Sanskrit word. So it means strength, power and courage होइन।
okay. ओके, हजुर।
सो यसबाट चाहिँ what we are trying to denote is that हाम्रो अहिलेको Nepali woman who might be a homemaker, who might be a grandmother or a working woman or a single mother or a college student, तर उहाँहरू जो भए पनि जे रूपमा पनि हुन्छ उहाँहरूले चाहिँ they own themselves with strength, power and courage भनेर, and they embrace their imperfect version चाहिँ एकदमै विथ कन्फिडेन्स भनेर यो चाहिँ डिनोट गरेर हामीले तविसी भनेर स्टार्ट गरेको हो।
okay. ओके, नाम नै कस्तो राम्रो, किनभने संस्कृतको वर्डलाई ल्याएर चाहिँ त्यो चाहिँ नारी शक्ति, नारीको एट्रिब्युट्सलाई चाहिँ यहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटै समग्र रूपमा चाहिँ देखाउन खोज्नु भएको होइन। सहाराजीलाई मेरो प्रश्न, यो ब्रान्ड नेमको पछाडि चाहिँ होमवर्क कस्तो थियो? तपाईँहरूले कति समय लाग्यो सर्च गर्नलाई, अनि यही ब्रान्ड नेमलाई नै तपाईँहरूले पिकअप गर्नुको उद्देश्य के थियो?
सो हामीलाई त I think 2 months जति नै लाग्यो होला, because हाम्रो अब इ कमर्सको नाम भनेपछि अलिकति क्याची पनि हुनु पऱ्यो होइन, but we wanted something to represent us as well होइन।
हुन पर्यो, हजुर।
सो हाम्रो ब्रान्ड भ्याल्युज, हाम्रो पर्सनल एथिक्सहरू भनौँ न, सो त्यो पनि आओस् भनेर।
हजुर।
अनि हामी दुईजना नेवार, सो हामीले चाहिँ नेवारी रुट्सबाट केही राख्ने कि भनेर we had I think around 100 options for names.
हजुर।
हामीले नेवारी टिचरहरूसँग, because we don't know Newari, त्यस्तो हामीले नेवारमा केही गर्न मिल्छ कि नेपाल भाषामा भनेर पनि एकदम वर्ड्सहरू सर्च गऱ्यो।
हजुर। नाइस।
त्यसपछि इङ्ग्लिस चाहिँ हामीलाई गर्नु मन थिएन, because we wanted something Nepali र ओरिजिनल चाहिएको थियो भनेर चाहिँ कि त नेपाल भाषाको वर्ड कुनै, तर धेरै खोज्यो हामीले अनि पाएन।
हजुर।
So we went to Sanskrit. संस्कृतमा पनि we did a lot of research, के राख्ने के राख्ने भनेर। So we did a lot of brainstorming and अराउन्ड लाइक 100 अप्सन्सबाट चाहिँ we came to तविसी होइन।
ए ओके।
प्रनाउन्स गर्न पनि अलिकति सजिलो होस्, so it's a bit catchy, so यस्तो गाह्रो पनि नाम नहोस्, because इ कमर्समा त अलिकति सजिलो प्रोनाउन्सिएसन पनि चाहिन्छ।
नहोस्, हजुर।
अनि the word तविसी चाहिँ जस्तो पलसले भनेको जस्तै स्ट्रेन्थ, पावर, करेज भनेर हामीलाई मन पर्यो। It also हामीले हामीलाई नै डिफाइन गर्दा पनि युज गर्ने वर्ड्सहरू भयो, प्लस हामीले अरू फेलो वुमेनहरूलाई पनि डिस्क्राइब गर्दाखेरि we want everybody to हुन्छ नि own themselves and own their power, strength and courage भनेर we really like the word. So Tavisi भनेर चाहिँ that came into being after like 2 months of research and consultation with various different people. अनि we settled into Tavisi, तर डोमेन नेममा चाहिँ tavisinepal.com भनेर छ।
okay. ओके।
सो हामीले चाहिँ फ्युचर प्लानिङमा चाहिँ इन्टरनेसनल पनि जाओस् हाम्रो website, so people from outside Nepal can also buy in Nepal भनेर चाहिँ tavisinepal.com भनेर चाहिँ we settle down after like 2 months.
products, okay. ए ओके। अनि हजुरको यो तविसीले चाहिँ अहिले कस्तो कस्तो प्रडक्ट्सहरू चाहिँ केटर गरिरहेछ अनि यहाँहरूको प्रडक्टको रेन्जहरू के के छ त्यो पनि बताइदिनुहोस् न।
सो हाम्रो चाहिँ मेनली त वुमेनलाई नै केटर गर्ने। सो हामीले सुरु गरेको one stop shop for women, महिलाहरूको लागि चाहिँ धेरै ठाउँ जान नपरोस्, सबै कुरा जे जे चाहिन्छ चाहिँ एउटै ठाउँमा पाओस् भनेर त्यो कन्सेप्टले सुरु गरेको हो।
हजुर। जस्तो प्रेग्नेन्सीमा, मटर्निटीमा,
हजुर
हजुर,
आफ्टर चाइल्ड बर्थ त्यो सबै चिजहरू चाहिँ
हजुर।
या
सो अब एउटा वुमेनको धेरै रोल्सहरू हुन्छ नि त।
तपाईँहरूकोमा छ वान स्टप। ओके।
सो टिनबाट स्टार्टिङ भयो, टिनमा हुँदाखेरि maybe you're looking at fashion होइन, स्किन केयरहरू धेरै हेरिरहेको हुन्छ भने अलिकति वर्किङ वुमेन भएपछि अब कलेज ल्यापटप ब्याग्सहरू होला, अर लाइक मल्टिभाइटामिन्सहरू होला, or something to strengthen yourself, or beauty प्रडक्ट्सहरू नै होला।
हजुर। हजुर। okay.
त्यसपछि you get married and you're a mom, त्यसपछि ममको सामानहरू होला, बेबीको सामानहरू होला, प्लस होम एन्ड डेकोरको सामानहरू होला। सो त्यो सबै रेन्जलाई केटर गर्ने गरी चाहिँ we wanted to make it like a one stop shop.
ओके।
So त्यो कारणले चाहिँ हाम्रोमा ब्युटी सेक्सन पनि भयो। सो ब्युटी सेक्सनमा स्किन केयर, हेयर केयरहरू छ, बाथ एन्ड बडीहरू भयो, तपाईँको हामीले फेमिनिन हाइजिनको कुराहरू पनि राखेको छ। सो प्याडहरू, मेन्स्ट्रुअल कपहरू र अब मेन्स्ट्रुअलमा पिरियड पेन हुँदाखेरि रोल अनहरू आएको छ अहिले, त्यस्तो त्यस्तो सामानहरू पनि छ।
ओके।
प्लस अब ममहरूको लागि मटर्निटीको सामानहरू, सो मटर्निटी ब्राहरू अर लाइक ब्रेस्ट पम्प्सहरू, सो एनिथिङ रेन्जिङ त हामीले अप्यारल चाहिँ अहिलेसम्म राखेको छैन, which we plan to bring in the future, तर अहिले चाहिँ छैन।
ओके। ओके। एउटा नारी अथवा एउटा महिलाको जीवनकालमा हुने विभिन्न रोलहरूमा चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ हामीले तविसीमा खोज्यौँ भने चाहिँ we get it there, होइन त?
हजुर, या
ओके। अनि अब यसको अलिकति मलाई तपाईँहरूले चाहिँ यसको प्रडक्सनको बारेमा अनि यसको तपाईँहरूले कसरी चाहिँ सामानहरू ल्याउनुहुन्छ, यसको चेन के छ होइन, यसको बारेमा पनि अनि तपाईँहरूको जुन डेलिभरी मोडालिटीको बारेमा पनि थोरै एक्सप्लेन गरिदिनुहोस् न।
हामीले चाहिँ अब हामी चाहिँ the main reason हामीले तविसी सुरु गरेको भनेको चाहिँ त्यहीबाट सुरु गर्छु है म। हामीलाई चाहिँ हामी नै आफ्नो एक्सपिरियन्समा चाहिँ यहाँ सपिङ चाहिँ नेपालमा अलिक गाह्रो, काठमाडौँमा चाहिँ अलिक गाह्रो लागेर अब जस्तो फिजिकली सपिङ गर्न गयो भने पनि केही सामान किन्न दरबारमा गएर 5-6वटा स्टोर्समा जान्छौँ होइन। अनि त्यसपछि अब के राम्रो छ, कुन प्राइस कस्तो छ, क्वालिटी कस्तो छ भनेर वान राउन्ड सबै हेर्छौँ, कम्पेयर गर्छौँ, अनि फेरि सेकेन्ड टाइम गएर चाहिँ we go and choose the product होइन। अब कोभिड बेला पनि अब जस्तो इन्स्टाग्राम सपहरू त धेरै प्रोलिफरेट भयो, तर अब जस्तो एउटा इन्स्टाग्राम सपमा एउटा सामान पाउँछ, अर्कोमा गयो भने त्यही प्रडक्ट डिफ्रेन्ट पनि हुनसक्छ, प्राइस पनि डिफ्रेन्ट हुनसक्छ, क्वालिटी पनि भाउच गर्न सक्दैन होइन।
ओके।
सो यो सबै कुराहरू इन माइन्ड राखेर चाहिँ हामीले तविसी स्टार्ट गरेको, साराले भनेको जस्तो which is a one stop shop, so that त महिलाहरू चाहिँ हाम्रै वेबसाइटमा आएपछि अब जस्तो जुलरी चाहे पनि, स्किन केयर चाहे पनि, सबै ब्रान्ड्स होस्, whichever brands we have on board, so उहाँहरूले आफै नै कम्पेयर कन्ट्रास्ट गरेर इन्ग्रिडियन्ट्सदेखि हेरेर होइन, अब कुन प्रडक्टमा के के छ फिचर्सहरू अनि प्राइस कति छ, अब त्यसैले उहाँहरूले नै आफै इन्फर्म डिसिजन बनाएर they have the authority and power to choose what they really want for themselves भनेर we started Tavisi.
ओके।
So हामीले चाहिँ we vouch for हाम्रो अब जेन्युन प्रडक्ट्सहरू होइन। हामीले अब जस्तो नेपाली ब्रान्ड्स त भइहाल्यो, तर हामीसँग इन्टरनेसनल ब्रान्ड्सहरू पनि छ। सो अहिलेसम्म we have about 40 international brands र 16 Nepali brands on board.
okay. Nepali ब्रान्ड्सहरू चाहिँ के के छ यसमा?
सो नेपाली ब्रान्ड्सहरू चाहिँ हाम्रो अब एउटा माकुसे नै भयो होइन, जुन हाम्रो यो पुस्तकारीहरू भयो, जुन अनुष्का श्रेष्ठ मिस नेपाल उहाँको भयो, हर्वेदा भयो जुन स्किन केयर ब्रान्ड हो which is अल्सो अहिले पिकिङ अप, अर्को लावान्या आयुर्वेदा भनेर पनि स्किन केयर ब्रान्ड छ, गोल्ड स्टार सुज भयो, अनि जुलरीमा पनि छ तारा नेपाल भयो, ने नेपाल भन्ने ब्रान्ड भयो।
हजुर, ओके। हजुर। हजुर। ओके।
सो यसरी धेरै नै ब्रान्ड्सहरू छ। हेल्थ एन्ड वेलनेसको पनि ब्रान्डहरू एउटा दुइटा नेपाली हरू छ।
हजुर।
सो अनि त्यसपछि हामी चाहिँ यस्तै नेपाली ब्रान्ड्स बिसाइड्स नेपाली ब्रान्ड चाहिँ इन्टरनेसनल ब्रान्ड्सहरू पनि छ मैले भनेको जस्तो।
ओके। यहाँले अघि जुन सप्लिमेन्ट्सहरू भन्नुभयो, यो पनि एउटा केटीले अथवा एउटा नारीले चाहिँ युज गर्न मिल्ने, खान मिल्ने सप्लिमेन्ट्सहरू होइन त, फर हर हेल्थ?
हजुर हजुर, या अब जस्तो fish oil, protein powder, collagen होइन, अब जस्तो अरू के भाइटामिन सी सप्लिमेन्ट्सहरू।
ओके। हजुर। हजुर।
सो यो क्याटेगोरी चाहिँ हामी बिस्तारै ग्रो गर्दैछौँ।
ए, ओके।
तर अब त्यही हजुरले भन्नुभएको जस्तो नारीलाई whatever she wants to, she believe she needs to take, त्यस्तो चाहिँ हामीले प्रोभाइड गरिरहेछौँ।
यो सबै कुरा गरिराख्दाखेरि चाहिँ मेरो दिमागमा आएको एउटा प्रश्न चाहिँ होइन, तविसीले चाहिँ एउटा नारीलाई यति धेरै सम्मान, यति धेरै रेस्पेक्ट र उसको चाहिँ पावर, उसको एनर्जीलाई चाहिँ रेस्पेक्ट गरेर जुन तपाईँहरूले यत्रो डिजाइन गर्नुभयो होइन, यो कन्सेप्ट कसरी आयो यहाँमा? How did you actually, घरैबाट आयो कि अथवा when you are growing and you saw your parents, your mom, your auntie, your grandmothers, यो कन्सेप्ट चाहिँ कसरी चाहिँ, how did it conceptualize?
So हामी चाहिँ एक्चुली अब म र सारा होइन, we actually met एउटा जन्टा क्लब अफ काठमाडौँ भन्ने जुन हजुर पनि पार्ट हुनुहुन्छ होइन। सो हामी चाहिँ we met while volunteering at this organization. So कोभिडको लकडाउनको बेला चाहिँ हामी सेभरल प्रोजेक्ट्समा हामीलाई चाहिँ सँगै पेयर अप गरेको थियो।
Okay.
So we work in this project. त्यही बेला चाहिँ हामीलाई चाहिँ त्यो बेला चाहिँ म जब होल्डर थिएँ, सारा त she's part of a family business, तर हामीलाई आफै नै केही गरौँ हुन्छ, हामी आफ्नै केही स्टार्ट गरौँ जस्तो हामीलाई जहिले पनि इच्छा थियो।
Okay.
सो हामी ब्रेनस्टर्म गर्न थाल्यौँ। अनि अघि भनेको जस्तै लाइक लकडाउनमा चाहिँ हामीले यो सपिङको नै, अनलाइन सपिङको नै यो एउटा प्रब्लम भेटायो where we couldn't vouch for the quality products, pricing कुन हो के होइन भनेर। अनि ब्रेनस्टर्म गर्दा गर्दै then we thought that अनि अरू मान्छेहरू चाहिँ हाम्रो फ्रेन्ड्सहरूसँग कुरा गर्दा, अरू वुमेनसँग कुरा गर्दा उहाँहरूको पनि यस्तै कम्प्लेन देख्यो कि सपिङ चाहिँ अलि ह्यासलसम्मै छ नेपालमा, खासै कन्भिनियन्स हजुर धेरै कन्भिनियन्ट छैन होइन।
धेरै ठाउँ चार्नुपर्छ होइन? हजुर।
सो त्यो भनेर चाहिँ हामी we started तविसी। तर हजुरले भनेको जस्तै we wanted to make Tavisi more than just an online shopping platform or digital magazine company. हामीलाई चाहिँ we wanted to weave a story and हामीले जति सक्छ build a community. So specially because हामी नै अब वुमेन एम्पावरमेन्ट अर्गनाइजेसनमा भेटेको, अब it's been a core part of our values होइन, ग्रोइङ अपदेखि अब volunteering, doing a bit for women empowerment. So त्यसैले चाहिँ we wanted to build a community. जस्तो हाम्रो प्याकेजिङमा पनि इन्भाइरोमेन्टको पनि कुरा आउँछ, which we can talk about more पछि, बट या
ओके। अनि how challenging is it, I mean यो चाहिँ इ कमर्स साइट रन गर्न, डेलिभरी गर्न एन्ड then कस्टमरको रिभ्यू फिडब्याकहरूलाई आत्मसात गर्न, यो इन्टायर जर्नी नै कतिको च्यालेन्जिङ छ साराजी?
I think journey त एकदमै च्यालेन्जिङ छ है। सो I think हामीले काम गर्न सुरु गरेको चाहिँ एक वर्षै भयो, I think एक वर्ष भयो, तर लन्च गरेर चाहिँ 3 months, 3 months जति भयो होला अहिले होइन।
हजुर।
च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ छ, किनभने अब डिजिटल मार्केट भनेको अलि नयाँ कुरा हो, प्लस हाम्रो वुमेनहरू डिजिटल त्यति चलाउनु पनि हुन्न, इभन दो सबैजनाको हातमा फोन छ, तर यो मेनहरूले बेसी अनलाइन सपिङ गर्नुहुन्छ वुमेनहरूभन्दा पनि होइन। सो त्यो मार्केट पेनिट्रेट गर्न पनि एकदमै गाह्रो छ, गाह्रो भइरहेछ भनौँ, गाह्रो छ भन्दा पनि गाह्रो भइरहेछ। हामीले मार्केट जसरी सोचेको थियो त्योभन्दा चाहिँ अलिकति धेरै नै डिफ्रेन्ट रहेछ। सो हामीले पहिला फ्लायरहरू मात्र दिन्थ्यौँ भने अहिले पछाडि कसरी सपिङ गर्ने, हाम्रो अनलाइनमा गएर how to use भनेर पनि। सो हाम्रो अवेरनेसदेखि प्लेटफर्म छ मात्र होइन कि प्लेटफर्म कसरी चलाउनेदेखि सिकाउन पर्नेदेखि स्टेजबाट we starting.
चलाउन सिकाउनु पर्ने जरुरी भयो। हजुर।
So awareness पहिला त डिजिटल मिडियम कसरी युज गर्ने, वेबसाइट कसरी युज गर्ने, कसरी डिजिटल ट्रान्ज्याक्सन गर्नेबाट सुरु गरिरहेको छु कि हामी। So it's been quite challenging past 3 मन्थ्समा चाहिँ। हामीले चाहिँ अब हामीले सोच्यो कि अब यति धेरै डिजिटल पेनिट्रेसन छ, वुमेन, हाम्रो वुमेनहरू are educated like 40% of the population, but We're still not there, so we're starting from the very scratch कि अब चलाउनै सिकाउनु पऱ्यो सर।
सिकाउनु पर्यो, सपिङ गर्नै सिकाउनु पर्यो।
सो त्यहाँबाट हजुर, सो अनलाइन सपिङ गर्नै सिकाउनु पऱ्यो पहिला त।
ओके।
सो हामी त्यहाँबाट सुरु गरिरहेछौँ। So it's been a difficult journey, but we've just started, so let's see how this goes.
अनि
त्यो I want add to that.
Yeah, please.
अर्को चाहिँ which we found challenging also is that अब अनलाइन भएपछि फिजिकल प्रेजेन्स त खासै हुँदैन होइन, and there so many e-commerce players in the market, Daraz, GV, Sasto Deal होइन, अरू कति छ जुन हामीले नै सुनेको छैन होला।
हजुर,
सो कन्ज्युमर ट्रस्ट गर्न पनि, ट्रस्ट गेन गर्न पनि एउटा प्रोसेस रहेछ, which is gonna take a lot of time.
ठुलो च्यालेन्जिङ छ। हजुर।
So त्यो नै बिल्ड गर्न पनि हामी ट्राई गरिरहेछौँ। अब जस्तो हामी अफलाइन प्रेजेन्स पनि बिल्ड गर्न खोजिरहेछौँ, मार्केट्समा गएर, कलेजेसहरूमा गएर, टक्स गरेर, एजुकेसन फेयरहरूमा गएर टु पिपलहरूलाई हामीले तविसी भन्ने ब्रान्ड पनि छ, यस्तो अनलाइन सपिङ प्लेटफर्म पनि छ अहिले बजारमा, हामी यस्तो हो, हामी यो प्रडक्ट्सहरू प्रोभाइड गर्छौँ, वुमेनलाई फोकस्ड हो होइन, वुमेन सेन्ट्रिक हो भनेर हाम्रो यस्तो स्टोरी छ भनेर यो पनि हामी ट्राई गरिरहेछौँ।
ओके।
सो च्यालेन्जिङ त छ, बट अब होपफुली बिस्तारै चाहिँ will get there भनेर हाम्रो we have hope.
Okay. अनि अरू इ कमर्स साइटहरूभन्दा फरक चाहिँ मैले तविसीको चाहिँ जुन सामान डेलिभर गर्दा चाहिँ यहाँहरूको जुन एउटा प्याकेजिङ छ नि, that's very unique and different होइन, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न अडियन्सलाई।
हजुर, सो हामीले चाहिँ we've adopted the circular economy model of sustainability.
हजुर।
So अब जस्तो because अब नेपालमा त हामी सबैलाई थाहा छ अब यो वेस्ट म्यानेजमेन्टको कति प्रब्लम छ, ल्यान्डफिल साइट्सहरूको कस्तो प्रब्लम छ होइन।
हजुर।
सो यो नै हामीले what can we do as a small business with limited constraints, but what can we do to help the environment भनेर चाहिँ हामीले यो idea we've come up with. So हाम्रो प्याकेजिङ चाहिँ बोराको प्याकेजिङमा हुन्छ। सो हाम्रो अहिले चाहिँ थ्री साइजेस अफ प्याकेजिङ छ, स्मल, मिडियम र लार्ज। सो हजुरहरूले जे अर्डर गर्नुहुन्छ प्रडक्ट्स, त्यसको साइजको बेसिसमा प्याकेजिङ आउँछ। And what we are doing is त्यही हजुरले भन्नुभयो जस्तो अलि डिफ्रेन्ट चाहिँ हामीले हाम्रो कस्टमर्सलाई अपन गेटिङ the delivery चाहिँ त्यो ब्याग रिटर्न गर्नुहोस्, सो that हामीले फेरि अर्को कस्टमरलाई त्यही ब्याग रियुज गर्न सक्छौँ and we'll keep reusing it.
okay.
हामी रियुज गरेको गरेको गर्छौँ until it's no longer reusable. अब च्यातेर नै अनयुजेबल स्टेटमा भएसम्म हामी युज गर्छौँ।
That's biodegradable फेरि त्यो त है बोरा त।
हजुर, सो that way चाहिँ अब हाम्रो प्रोडक्सन पनि कर्ब भयो होइन, अब ल्यान्डफिल साइटमा पनि धेरै वेस्ट कम जाने भयो, वेस्ट म्यानेजमेन्ट पनि अलि म्यानेज हुने भयो।
ओके। सस्टेनेबल।
सो त्यो आइडियाले चाहिँ हामीले यो मोडल अडप्ट गरेको हो।
ओके।
बट अब जस्तो इन केस होइन, अब if any customer wants to buy, because हजुरले पनि हाम्रो प्याकेजिङ देख्नै भएको होला होइन, सो अब जस्तो you can still use it अब ग्रोसरी सपिङ गर्न अथवा एज अ मेकअप पाउच, जिममा ब्याग लान।
हजुर।
So in case you wanna buy चाहिँ हामीले 260 रुपिसमा त्यो अप्सन दिएको छु हाम्रो वेबसाइटमा।
ओके।
जब अर्डर प्लेस गरेर चेकआउट पेजमा चाहिँ अप्सनै आउँछ, हजुरहरूले रिटर्न गर्नुहुने राइडरसँग कि राख्ने, आफै किनेर राख्नुहुने 260मा। बट इन त्यो केसमा चाहिँ हामीले के सोचेको, हाम्रो सोच भने चाहिँ एउटा प्राइस पे गरिराख्नु भएको छ कस्टमरले भने एटलिस्ट आफै त रियुज गर्नुहुन्छ होला नि भनेर।
ओके।
सो that way पनि त्यो सर्कुलर इकोनोमी मोडल चाहिँ it's going on भनेर, सो त्यो थटले चाहिँ हामीले यो प्याकेजिङ गरेको हो।
ओके।
एन्ड त्यही नै हो। अनि प्याकेजिङकोमा चाहिँ एक्चुली एउटा हाम्रो पर्सनलाइज कार्ड पनि जान्छ, त्यो चाहिँ Sara can talk more about it. Yeah.
So हामीले चाहिँ since we started with women and women empowerment issue, so we wanted to involve अलिकति सोसल चेन्ज अर्गनाइजेसनहरू पनि। अनि being a small business and being a startup, हामीले कसरी सोसाइटीलाई पनि इम्प्याक्ट गर्दै जान सक्छौँ फ्रम इस्टाब्लिसमेन्ट नै भनेर चाहिँ हामीले दुईवटा अर्गनाइजेसनसँग पार्टनर अप गरेर, सो मेरी वर्ड स्कुल र साथी भनेर अर्गनाइजेसन छ। So they work for women empowerment र डोमेस्टिक भाइलेन्ससँग अब्युज भएको वुमेनहरूसँग काम गर्नुहुन्छ, चिल्ड्रेनहरूसँग काम गर्नुहुन्छ। सो उहाँहरूसँग चाहिँ हामीले कसरी टाइअप गऱ्यो भने उहाँहरूको के भन्छ, प्रेमिसमा जति पनि बस्नुहुन्छ अथवा उहाँहरूले हेरिरहनु भएको जति पनि चिल्ड्रेन हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई एउटा आर्ट बनाएर दिनुहुन्छ कि। सो एउटा सानो कार्ड जस्तो पर्सनलाइज कार्ड हुन्छ। सो त्यो आर्ट चाहिँ त्यो त्यहाँ बसेको चिल्ड्रेनहरूले गर्नुहुन्छ।
ओके।
पछाडिपट्टि चाहिँ हामीले पर्सनलाइज नोट लेखेर हाम्रो कस्टमरहरूलाई पठाउँछौँ।
ओके।
And then we also promote the organization कि सो यो अर्गनाइजेसनको बच्चाले कार्ड बनाएको हो भनेर।
ओके। र सोसियल होइन कज पनि भयो।
सो हजुर, so that way we can promote त्यो अर्गनाइजेसन्सहरू, because they हामीले मोनिटरी बेनिफिट त अब अहिलेदेखि नै दिन सक्दैन, तर अब साथीले बनाएको हो भने कुनै कस्टमरले यसो हेऱ्यो भने पनि they will search for it, केही इन्ट्रेस्ट छ भने search for it, know more about the organization, maybe contribute to the organization भनेर त्यो सोचले चाहिँ हामीले दुइटा अर्गनाइजेसनसँग काम गरिरहेको हो।
हजुर।
पछि हामीले ठुलो हुँदै गएपछि maybe we can make a bigger impact, तर अहिलेको लागि चाहिँ however small impact we can make in the society भनेर त्यो हिसाबले पनि we wanted to bring in some social element in our business.
ओके। Okay. तपाईँहरूले जस्तो त्यो पुरानो जिन्सहरूबाट पनि ब्यागहरू बनाइराख्नु भएको छ है, त्यो चाहिँ कस्तो हाम्रो घरमा पहिला हामीले आफूले प्रयोग गर्ने जिन्सहरू जुन चाहिँ अब नो लङ्गर इन युज, त्यसलाई फाल्नुको साटो चाहिँ त्यसैबाट चाहिँ टेलर गरेर तपाईँहरूले बनाएर
हजुर।
हजुर।
स्टिच गरेर बनाइराख्नु भएको छ होइन?
हजुर।
ओके, त्यो चाहिँ अहिले कुन कुन ठाउँमा गइरहेको छ, डिपार्टमेन्ट स्टोर्सहरूमा कि अथवा पर्सनल युजहरूको लागि कि त्यो चाहिँ?
सो त्यो चाहिँ अहिले हाम्रो वेबसाइटबाट मात्र बेचिरहेको छ।
हजुर।
हजुरले भन्नुभएको जस्तो अब हाम्रो घरमा कबर्डमा फाल्यो, कहिले नचलाउने इयर्सदेखि थन्किरहेको जिन्सहरू भयो कि अब साइजले नै इस्यु भएर होइन, अब अनयुजेबल भयो, त्यो जिन्स चाहिँ हामीले डोनेट गर्न इन्करेज गरिरहेछौँ कस्टमर्सहरूलाई।
हजुर। हजुर। हजुर।
सो त्यो जिन्सहरूसँग चाहिँ हामी टोट ब्यागहरू बनाइरहेछौँ, हाम्रो ट्याब टोट भनेर हाम्रै आफ्नै प्रडक्ट जस्तो।
हजुर।
So this is the only product अहिलेसम्म चाहिँ हाम्रो आफ्नै तविसीको मर्चेन्डाइज जस्तो भनेर।
ए ओके।
सो यो चाहिँ हामी आफ्नै वेबसाइटमा बेचिरहेछौँ।
हजुर।
अब कोही कस्टमरले एकदमै धेरै जिन्सहरू डोनेट गर्नुभयो भने चाहिँ हामी त्यो चाहिँ अलि डिस्काउन्टेड रेटमा उहाँलाई प्रोभाइड गर्छौँ। तर अब यो चाहिँ अब हामीले त्यही इन्भाइरोमेन्टकै बेनिफिटलाई नै भनेर नै जिन्सहरू चाहिँ हामीलाई डोनेट गर्नुहोस्, सो हामीले चाहिँ अलिक फेसनेबल केही बनाउँला अनि त्यो फेरि रियुज गर्न सक्छौँ भनेर।
ओके।
सो अहिले चाहिँ हाम्रो वेबसाइटमा मात्रै अभाइलेबल छौँ, तर अघि हजुरलाई भनेको जस्तो लाइक हामी धेरै मार्केट्सहरू यता फेयर्सहरू गइरहेछौँ। सो त्यो बेला पनि हामी चाहिँ we are selling this.
मेरो प्रश्न सहारा र पलसलाई चाहिँ where do see yourself अबको 5 वर्षपछि तविसीलाई कहाँ देख्न चाहनुहुन्छ?
So 5 वर्ष,
नेक्स्ट इयरै देख्न चाहनुहुन्छ?
I think that's a long way है, but we do have quite a few milestones that we want to accomplish.
Yeah.
So एउटा चाहिँ अब अहिले चाहिँ हामी अब नियर गोल्स भनौँ न, in the next year or so चाहिँ अहिले चाहिँ हामी काठमाडौँ भ्यालीमा मात्र डेलिभर गरिरहेछौँ, काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्र, because हामीलाई चाहिँ के इम्पोर्टेन्ट लाग्छ चाहिँ फाउन्डेसन चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ होइन।
हजुर। हजुर।
सो तर अब हाम्रो फाउन्डेसन स्ट्रङ भएपछि भ्यालीमा पिकअप भएपछि चाहिँ we hope that हामी नेपालभरि नै डेलिभर गर्न सकोस् हाम्रो प्रडक्ट्सहरू, नेपालभरिकै वुमेनलाई केटर गर्न सकोस् भनेर चाहिँ हाम्रो भिजन छ। अब वुमेन मात्र होइन, अब मेल्सहरू पनि, the other half the population पनि we want to encourage them to come to our site होइन, because
आफ्नो दिदीबहिनीलाई गिफ्ट दिँदा होइन, आफ्नो
Yes,
हजुर त्यही त,
वाइफलाई गिफ्ट दिँदा,
हजुर, yeah.
सो त्यो भइहाल्यो हजुर।
छोरीलाई गिफ्ट दिँदा होइन, इभन।
फेरि तर अनि कति क्याटेगोरी जस्तो हेल्थ एन्ड वेलनेस त युनिसेक्सै भयो होइन, अनि अब जस्तो हाम्रो पिनट बटरदेखि खानेकुराहरू, सप्लिमेन्ट्सहरू त कति, हजुर हजुर, सो त्यो त युनिसेक्सै भयो।
हजुर, हजुर। अचारहरू, पिकल्सहरू सबै त्यसमा।
सो एउटा चाहिँ नियर माइलस्टोन चाहिँ त्यो भयो। अर्को चाहिँ हजुरलाई भनेको जस्तो हाम्रो चाहिँ ट्याब the story भन्ने डिजिटल म्यागजिन छ। सो त्यो चाहिँ अलि हामीले अहिले प्रायोरिटाइज चाहिँ इ कमर्सलाई गरिरहेछौँ, because हामी स्टार्टअप भएर सानो कम्पनी भएर अनेस्टली भन्दा अहिले ब्यान्डविथ चाहिँ अलि हाम्रो टाइटै भएर अहिले हामीले त्यसमा चाहिँ फोकस गर्न सकेका छैनौँ।
ओके।
बट अब over the long run we want to push both this simultaneously, because हाम्रो goal with Tab the Stories also चाहिँ अब जस्तो डिजिटल म्यागजिनमा to provide different stories or same like new voices, present real stories of real people भनेर about a range of issues
यसमा चाहिँ वुमेन section मात्रै हो कि अथवा यो स्टोरी चाहिँ जसको पनि हुनसक्छ?
जसको पनि हुनसक्छ होइन हजुर।
जसको पनि। ओके।
अब लाइफस्टाइल कन्टेन्ट, फेसनदेखि फिटनेसदेखि सस्टेनेबिलिटी, वुमन एम्पावरमेन्ट, अब न्युज, ओपेड पिसेसदेखि सबै नै we want to incorporate.
ओके।
So यो पनि we want to simultaneously take on board together. अनि यो बाहेक चाहिँ
ओके।
I think यो बाहेक अब हामीले सोचेको चाहिँ निस मार्केट एउटा हो होइन, because there are lot of other players. So हामीले चाहिँ जहाँ निस देखेको, if a woman thinks about shopping, then first thing that comes to mind is Tavisi Nepal is where we wanna see ourselves in the near future होइन। सो त्यो हिसाबले चाहिँ एउटा हुन्छ नि, कसैलाई दिमागमा अब गिफ्ट किन्नु छ मेरो वाइफलाई ओर लाइक तपाईँले भन्नुभयो दिदीबहिनीहरूलाई भने हाम्रो site would be the first option for anybody to go to. त्यो एउटा चाहिँ गोल राखेको छ होइन।
हजुर।
त्यो बाहेक अब उहाँले भने जस्तै हामी नेसनली त गयो, तर हामीले चाहिँ इन्टरनेसनल मार्केट पनि हेरिरहेको छ होइन। सो बाहिर बस्ने नेपालीहरूलाई यहाँ कसैलाई गिफ्ट दिनु छ आफ्नो रिलेटिभ्सहरूलाई भने they can buy through our site and we can deliver it भनेर त्यो दुइटा माइलस्टोन पनि हामीले राखेको छु। So totally I think there are lot of milestones to cover in the coming years.
What keeps you motivated? यो सबै गरिराख्दाखेरि, यो सबै गोलहरूको कुरा गरिराख्दा, सपना देखिराख्दाखेरि, यहाँबाट म नेसनल, डोमेस्टिकबाट नेसनल, नेसनलबाट इन्टरनेसनल मार्केटसम्म जान्छु भन्दा, what is that one thing that keeps motivated?
So I think main त आफ्नो प्यासन हुनु पर्यो होइन। अब when I speak for myself चाहिँ मलाई चाहिँ I always wanted to start something of my own होइन। अब म चाहिँ मेरो फ्यामिली भन्दा चाहिँ बिजनेस ब्याकग्राउन्ड नै हो, तर मेरो पेरेन्ट्सको सोच चाहिँ जहिले के थियो भन्दाखेरि तिमीलाई जे गर्नु छ गर, if you want to start something start, तर आफ्नै बलमा गर, do it with your like आफै नै सुरु गर भन्ने थियो। सो म चाहिँ अब म त बाहिर पढेको हो, so once I came back म धेरै डेभलपमेन्ट सेक्टरमा I work for few years, private सेक्टरमा I work as a consultant हुन्छ। मैले धेरै करियर्समा like over the years I work several like through several occupational sectors, but मेरो चाहिँ त्यो passion to start something of my own, it never died down भनौँ न। And then once I met Sara, we started brainstorming चाहिँ यो आइडिया आयो। सो अब अभियसली अब्सटिकल्सहरू छ, च्यालेन्जेस त एभ्री डे नै छ, तर त्यो if the goal is fixed, I think like you take every day and you wake up like every day as a new day, and you get up and you work through that day, power through that day, staying motivated होइन। So main चाहिँ I think passion is very important हजुर।
Important.
Yeah.
Okay. Saraji, what keeps you motivated?
I think similar, like the goals we've set, I think the goals is what motivates कि अब यहाँसम्म पुग्न पर्यो भनेर, what we've seen for ourselves, and that त्यहाँसम्म पुग्नको लागि whatever needs to be done, we're ready होइन, we're ready for the day, we're ready for the week. So हामीले monthly plan गर्छ, daily plan गर्छ, weekly plan गर्छ, and we have a set target in mind होइन। त्योभन्दा पनि बिजनेस पनि भयो and impact in the society पनि भयो, and since we're working on a हुन्छ नि वुमेनहरूलाई कम्युनिटी बनाउने, कम्युनिटी बिल्ड गर्ने भनेर पनि एउटा हाम्रो जुन एम छ, त्यहाँसम्म पुग्नको लागि पनि हुन्छ नि हामीलाई कतिको च्यालेन्जेसहरू फेस गरेर कति मोटिभेसन, लाइक कहिलेकाहीँ त के गरेँ, लाइक कस्तो टेन्सन, के दिनको दिन टेन्सन होइन, तर like when we see ourself somewhere in 5 years, त्यहाँ पुग्नको लागि त we have to power through the day, the week, the year.
हजुर। हजुर।
So whatever needs to be done, the goal and the dream that keeps me motivated भनौँ न to keep going.
Okay.
Yeah, and I obviously अब I think सबैजनाको support is very important, family होस्, friends होस्, अब whoever orders online, because अब जस्तो एउटा order आयो भने the amount of happiness we get is
Yeah, the first order we were both like, oh,
like order आयो।
Wow!
आयो भनेर, because it's किनभने अब सुरुमा त हामीले टेस्ट रन गर्दाखेरि त हाम्रो चिन्ने मान्छेहरूको मात्र हुन्छ नि, किन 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 भनेर त्यसरी अर्डर आइरहेको थियो, but the first order which we didn't both didn't know the person, we were so happy, अब हुन्छ नि
So yeah.
हजुर।
बाहिरबाट पनि अर्डर आयो भनेर। So that was I think हुन्छ नि रियली ग्रेट माइलस्टोन फर्स्टमा त सुरुमा when we started.
Yeah. Or even little things like अब हुन्छ नि हामी कहीँ गयो and then ए अनि हाम्रो यस्तो तबिसी छ भने oh I've heard about you guys भन्छ, हजुर हजुर you have हुन्छ हुन्छ नि, that really makes our day.
रिभ्युजहरू हजुर,
So I think यस्तो सानो कुरा चाहिँ it really keeps us motivated also.
keeps you motivated. Program हेरेर बसिरहनुभएका छोरी चेलीहरूलाई चाहिँ तपाईँहरूको तविसीको स्पेसल मेसेज के छ?
एकदम हेभी क्वेसन आयो।
So I think अब जस्तो अब हामी भर्खर सुरु भएको हो होइन, we know like there is a lot of options in the market, but अब whoever's viewed this show, हाम्रो story त सुनिहाल्नुभयो। Like we mentioned before, we're trying to build a story, so to build a community, and as a small business, everyone's support, जति सानो होस् ठुलो होस्, would be huge for us. So please shop with us होइन। अब हाम्रो त अहिले Women's Day camp, Women's Month campaign नै चलिरहेछ because मार्च भएर।
मार्चमा आज।
सो अब हाम्रो यो होल मन्थै फ्री डेलिभरी भइरहेछ, अनि प्लस एभ्री डेलिभरीमा चाहिँ like we're giving freebies, like free स्याम्पल्सहरू, discount भाउचरहरू, अरू सरप्राइजेसहरू। सो त्यो पनि छ यो मार्चमा। अब हाम्रो as we go on every month अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट यस्तो गिभ अवेजहरू भइरहेको हुन्छ।
okay.
Please follow us on social media, look us up वेबसाइटमा होइन। Feel free to reach out to us because we're trying to do so much more, अनि so everyone's help would just be really appreciated by us right now.
Okay.
उहाँले तबिसीको बारेमा भनिहाल्नुभयो, बट I think नेपालमा बसिरहेको बहिनीहरूलाई specially is like if you want to do something होइन, you should probably give it a try होइन। फेल गर्नको लागि हामीसँग स्पेस छ, टाइम छ, when you're young, you have the capacity to take risk, होइन? फेल भयो भने पनि you shouldn't be worried about society कि ए फेल भयो, because हाम्रो लागि पनि रिस्कै हो कि होइन, रिस्कै लिएर सुरु गरेको हो। सो केही सुरु गर्न मन छ नेपालमा बसेर भने एटलिस्ट एउटा सट दिनुहोस्, होइन? If हजुर, give it a try.
Give it a try.
अलिकति पर्सिस्टेन्सले होला अथवा चल्दै नचले पनि you will learn something कि। सो यङ हुँदाखेरि नै ट्राई गर्ने हो, पछि बुढो भएपछि ट्राई गरेर फेल गर्नु र हामी यङ भएर we can try as many times as we want, होइन? You start something, you fail, you learn something from that, you start again कि। So we have that leverage of time जस्तो लाग्छ। So I think I would encourage everyone to follow their heart and at least do something if they wanna, like कुरेर right time, right opportunity भन्दा पनि just go for it, होइन? You'll fail once, you'll fail twice, but then you'll learn something and the experience is what counts in the future जस्तो लाग्छ।
हस्, आफ्नो यति अमूल्य समय दिनुभयो हाम्रो कार्यक्रमको लागि, त्यसको लागि फेरि पनि तबिसीको टिमलाई thank you very much.
Thank
Thank you so
नमस्ते।
you so much for having us.
much. Thank.